बक्सा टी कम्पनी लिमिटेड अधीनस्थ रहेको कालचिनी चियाकमानका श्रमिकहरूले पूजा र दशैँको मुखमा पाउनुपर्ने पाक्षिक वेतन आज तोकेको समयमा पनि नपाउँदा विक्षुब्ध श्रमिकहरूले सोमबार 12 बजीको पत्ती ओजन अवरोध गर्दै चियाबारीको कार्यालय घेराउ गरे। श्रमिकहरूले कमान कार्यालय घेराउ गरे तापनि कार्यालयमा एकजना पनि प्रबन्धकहरू नरहेकोले झन श्रमिकहरू भड्केर नाराबाजी गर्न थाले भने कानून श्रृङ्खला नियन्त्रणमा राख्न घटनास्थलमा कालचिनी थानाको पुलिस बल आइपुगे। पुलिस प्रशासनको पक्षबाट कालचिनी थाना प्रभारी लाक्पा लामाले श्रमिकहरूलाई उत्तेजित नबन्ने, शान्तिपूर्वक परिस्थिति बनाइराख्ने आह्वान गर्दा पनि श्रमिकहरूले जबसम्म हाम्रो वेतन पाउँदैन तबसम्म कार्यालयमा धरना बस्ने जितमा अडिएको बताइएको छ।
कारण के हो भने यसपालि जुन चाहिँ हाम्रो बगानमा अब पूजा छेउमा आयो, पूजा छेउमा आएपछि अब हाम्रो बगानमा जुन चाहिँ फोर्टनाइट पेमेन्टको जुन चाहिँ डेट थियो अस्ति, त्यो डेटमा पेमेन्ट भएन। शनिबारको दिनमा आउँदाखेरि म्यानेजरले जुन चाहिँ म्यानेजर र यहाँको जिएम थियो, जिएमले लेखेर दिएको थियो कि यो सोमबारको दिनमा आज तिमीहरूको पेमेन्ट गर्ने कोसिस गर्छु भनेर एउटा उनीहरूले लिखित दिएको थियो। वर्करहरू त्यो लिखित देखेर सबैले वहाँ गयो बगानमा काम गरे, आज पनि काम गरे, काम गरेर आज फेरि जानकारी लिनु आउँदाखेरि चाहिँ यहाँनिर अहिले फेरि त्यही छ, बगानमा म्यानेजर पनि छैन, कोही पनि छैन, एसिस्टेन्ट पनि छैन, कोही पनि छैन। त्यस कारणले अब वर्करहरू अल्लमल्ल परेर यहाँ बसिरहेको छ। जुन चाहिँ हामीले पाकेको पैसा माग्दाखेरि पनि अब जुन म्यानेजरहरूको यो रवैया छ, अब पूजाको मुखमा अब हामीले एडभान्स पनि मागेको होइन, केही पनि मागेको होइन, त्यो माग्दाखेरि नै अब यसरी अब म्यानेजरहरूले यस्तो यो गरेर गर्दैछ। अब यही विषयमा नै आज वर्करहरू यहाँ बसिरहेको छ। अब।
सिलगढी भानुभक्त समिति तथा सिलगढी फूलपाती शोभायात्रा उत्सव समितिको तत्वावधानमा सिलगढी शहर लगायत संलग्न क्षेत्रका लगभग 65वटा भन्दा बेसी सङ्घ समाजहरूको सहभागितामा 27औं फूलपाती शोभायात्रा सांस्कृतिक उत्सव 2018 मंगलबार भव्य रूपमा पालन गरिने भएको छ। उक्त फूलपाती शोभायात्राबारे गत आइतबार भानुभक्त समितिमा गरिएको बैठकमा विगत वर्ष झैँ यस वर्ष पनि 27औं फूलपाती शोभायात्रा सांस्कृतिक उत्सवलाई राष्ट्रिय एकता, भाइचारा, सद्भावना औ साम्प्रदायिक सम्प्रीतिको रूपमा पालन गरिने बताइएको छ। यसका साथै आयोजक समिति एवं भानुभक्त समितिका महासचिव कृष्ण लामाले यस वर्ष फूलपाती उत्सव समारोहमा समावेश गरिने कार्यक्रमहरूबारे अवगत गराए। सिलगढी फूलपाती शोभायात्रा मंगलबार महासप्तमीको दिन दुर्गा माताको रथ नौमती बाजा बजाउँदै विभिन्न झाँकीहरूको साथमा यहाँको प्रधान नगर स्थित रविरत्न ढुङ्गाना नेपाली बालिका विद्यालयबाट सुरु भएर Dhoop company road, Nivedita road, Vishwadeep cinema hall हुँदै सेवक रोड परिक्रमा गरेर अन्त्यमा फेरि त्यही ठाउँमा पुगेर शोभायात्रा एउटा कार्यक्रममा परिणत हुने बताइएको छ।
इस्लामपुरको दारीभिट्टा काण्डमा दुईजना छात्रको मृत्यु भएको प्रतिवादमा सिलगढीमा वामफ्रन्टले निकालेको र्यालीमा पुलिस र विक्षोभकारी माझ झडप हुँदा पुलिसमाथि मट्टीतेल खनाएको आरोपमा एसएफआई नेत्री स्वीकृति आन्सलाई पक्राउ गरिएको थियो। सिलगढी अदालतले एसएफआई नेत्री स्वीकृति आन्सको जमानत स्वीकार गरेर रिहाई गर्ने आदेश दिएपछि वामफ्रन्ट संगठनमा खुसीको लहर छाएको देखियो।
कालचिनी खण्डको हेमिल्टनगञ्ज सरोजपल्ली स्थित यङ बोइज क्लबद्वारा आयोजित दुर्गा पूजा मण्डपको उद्घाटन तृणमूल अलिपुरद्वार जिल्ला सभापति तथा सिलगढी तराई डुवर्स सांस्कृतिक औ विकास बोर्ड गोर्खा समुदायको चेयरम्यान मोहन शर्माको बाहुलीबाट गरियो। उक्त अवसरमा वरिष्ठ समाजसेवी असीम मजुमदार लगायत कालचिनी समितिको सहकारी सभापति प्रभात मुखर्जी, समाजसेवी तेजेश घटक, लोथाबारी ग्राम पञ्चायत प्रधान सोनाली दास आदि विशिष्ट समाजसेवीहरूको उपस्थिति रहेको थियो।